त्यो अपेक्षा टुट्यो, त्यो नै होला सायद परिवर्तन अहिले।
भएको छ। अनि यहाँ पनि फेरि बालुवा थुप्रिन्छ कि यस्तो रिभर भएर चाहिँ, अनि त्यसले गर्दाखेरि चाहिँ 90 डिग्रीमा राखेको हो खास चाहिँ।
हजुर हजुर, हो हो हो,
यो लगभग 90 डिग्री छ होला। यसको पुलको आधारलाई मानेर गरेको
आइहाल्छु भन्नु होला, फेरि मैले जानकारी मात्रै गराएँ।
त्यस्तो छ।
तपाईँहरू
जाली त कतिवटा छ तल फेदमा 3को दुईटा लाइन, 2को 4टा लाइन होला है।
भन्नै मिल्दैन त्यो है, एकदमै राम्रो कुरा हो। तर अघि नै मैले भने नि, यसलाई मान्छेलाई पनि क्याटेगोराइज गरेर।
क्याबिन वाल चाहिँ ठ्याक्कै सकेछ। अब फेरि ढुङ्गाहरू पासिङ गर्ने अर्को साइड भित्तातिर लाउने भनेर भन्नुभएको छ। त्यसरी तपाईँले देखिरहनु भएको छ। र यहाँको अब यो जाली भरिसकेर पनि यसलाई सिल गर्ने भनौँ, यसलाई सेवामा र काम भइरहेछ।
आए पनि
तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो दाईहरू चाहिँ यसरी यसलाई चाहिँ यो ड्रेसिङ गर्दै हुनुहुन्छ होइन, काम गर्दै हुनुहुन्छ।
खानु। अब एक स्टेप उठ्छ अझै।
हजुर, अझै एक स्टेप।
यहाँ मुनि 10वटा गाडी थिएन, यो 10वटा भयो, 10वटा गाडी छ।
हजुर, ओहो, यो मुनि 10वटा। ओहो, 10वटा गर्नु।
यो माथि 10वटा, अब फेरि अझै आउँछ 7टा,
ओहो,
अब कतिवटा आउँछ माथिबाट?
6वटा, 7टा कि 5वटा छ अझै।
ओहो, 6वटा।
एक सौ ल, अब लास्टको छ ल। अब
हाम्रो मामाहरू सबैजना मेरो र यसरी यहाँ काम भइरहेछ।
कोसी के मेरो आवाज
हाम्रो मामाहरूले धमाधम यो ड्रेसिङ गर्दै हुनुहुन्छ, जाली ग्याबिन जाली यसलाई यसो गरेर यो हाम्रो पुल जोगाउनको लागि चाहिँ
यहाँ लाइट हो यो।
हाम्रो मामा हुनुहुन्छ होइन। तपाईँलाई कस्तो लागिरहेछ हाम्रो श्रमदानको आज?
म त जस्ताको तस्तै सुरुदेखि अहिलेसम्म, कहिलेकाहीँ बिरामी हुँदादेखि बाहेक अहिलेसम्म चाहिँ चलिरहेछ।
जस्ताको तस्तै अहिलेसम्म होइन? हजुर हजुर।
अहिलेसम्म
र यो आज ग्याबिन जाली होइन, यो पुल जोगाउनको लागि चाहिँ तपाईँहरूले काम गरिरहनु भएको छ होइन?
गर्नुपर्छ नि, यो हाम्रो व्यक्तिगत होइन, यो समग्र सबैको लागि हो, देशको लागि एउटा नमुना।
गर्नुपर्छ नि त।
हामीले त आफ्नो भाग्य सम्झेका छौँ क्या। त्यो मौका नेपाल अधिराज्यमा त जहीँ तहीँ आउँदैन त।
हजुर। र मामा तपाईँहरू बिहानदेखि काम गरिरहनु भएको छ होइन, अहिलेसम्म खाना खानु भएको छैन होइन?
होइन, यसो बिस्कुटहरू पानीहरू चाहिँ खाइयो होइन,
खाइयो? ओहो,
केही छैन।
केही छैन।
अन त्यो अलिकति यहाँ ट्याङ्की खाली पनि होस् न, स्वास्थ्यको लागि फाइदा पनि त हो नि होइन।
हजुर, हो हो, स्वास्थ्यको लागि फाइदा पनि भयो होइन, देशको लागि विकास भयो होइन।
हजुर,
तपाईँहरू जस्तो मान्छेहरू लागि पर्नु भएको छ र आम धरानेवासी धरानको विकासका लागि मेयर साहब पनि आफै अगाडि लागि परिरहँदाखेरि होइन, के छ यो धरानबाट होइन वाडाको वाडा जनप्रतिनिधिज्यूहरू यहाँ आउनुभएको छ कि छैन, यहाँ के भइरहेछ भनेर तपाईँहरूसँग सोधपुछ भएको छ कि छैन?
घोडाका पहिला अहिलेको हालवाला के भन्छ जनप्रतिनिधिहरू नआएकै राम्रो बहिनी, किनभने उहाँहरू आयो भने हाम्रो यस्तो जोस जाँगर चल्दैन।
हो, किन उहाँहरूप्रति तपाईँहरूको किन यस्तो धारणा छ होइन? जनप्रतिनिधिहरूले त अब धरान समग्र वाडावासीहरूलाई तपाईँहरू सबैलाई समेटेर लानुपर्ने होइन र?
सायद पहिला चाहिँ अब केही अपेक्षा राखिन्थ्यो, त्यो अपेक्षा टुट्यो, त्यो नै होला सायद परिवर्तन अहिलेको।
परिवर्तन।
परिवर्तन चाहिँ अहिले म त्यसलाई चाहिँ मान्छु क्या। जुन हामी भन्नुहुन्छ त मेयर साहबले, आलु किन्दाखेरि, प्याज किन्दाखेरि, मासु किन्दाखेरि कति हामी छनौट गर्छौँ, तर हामीले साँच्ची नै भन्यो भने बियरको भरमा, तरकारीको भरमा भोट दिएको जनप्रतिनिधि अहिले हामी देख्न चाहँदैनौँ। देखिहाले तापनि, भेटिहाले तापनि विश्वास छैन क्या।
विश्वास छैन।
यो नै हो परिवर्तन क्या।
किन तब उहाँहरूले तपाईँहरूको विश्वास जितेर काम गर्नु भएन?
होइन, पहिला त अब यस्तो विकासको कुरोहरूमा त धेरै घोटाला हुन्थ्यो नि त होइन। बेलुकै पछि उहाँहरूको सेकुवा कर्नरतिर होइन, बगरकोट अथवा कहीँ जिरो पोइन्टतिर होटलतिर भेडाटार तल सरारा आउँदी जमघट हुन्थ्यो उनीहरूको हप्ता हप्तामा बेलुकै पछि। अहिले त्यो छ त होइन। अहिले त एक रुपियाँ पनि हामीले हेर्नुहोस् त, यत्रो करोडौँको काम भइरहेको ठाउँमा बरु भोकै गर्छौँ आफ्नो देशको लागि होइन।
हजुर,
तर ती घोटाला गर्ने खराबपाती के भन्छ भ्रष्टाचारीहरू चाहिँ हामीलाई चाहिएन।
त्यही त। हजुर, चाहिएन। र अहिले
राम्रो काम गर्ने हो भने जुनै पार्टीको भए पनि हामी welcome छ।
Welcome गर्नुहुन्छ होइन?
हजुर।
र अहिले एउटा तपाईँहरूले जनप्रतिनिधि पाउनु भएको छ, जुन जनप्रतिनिधि चाहिँ होइन शनिबार उहाँहरूको 6 दिन त उहाँ आफूसँगै रहनुहुन्छ र एक दिन उहाँहरूको आफूलाई समय दिनु, फ्यामिलीलाई समय नदिकन फेरि पनि थप बोनस पाइरहनु भएको छ तपाईँहरूले। शनिबार पनि थप बोनस पाएर तपाईँहरू जनताहरूसँगै काम गरिरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
अहिले त पहिला पहिला चाहिँ अलिक गाह्रो गाह्रो लाग्थ्यो, पहिला हाम्रो अलिकति तालमेल मिलिरहेको हुँदैन थियो।
किन गाह्रो लाग्थ्यो मामा? हजुर
अहिले आएर त शनिबार कहिले आउँछ, अहो हाम्रो लागि त एउटा यो चाड जस्तै लाग्छ कि, चाडपर्व जस्तै।
हजुर हजुर। ओहो हो, शनिबार, प्रत्येक शनिबार चाड।
चाडपर्व जस्तै लाग्छ।
मान्छेहरू एउटा हाम्रो दसैँ तिहार चाड कुर्नका लागि एक वर्ष कुर्नुपर्छ होइन, र कहिले आउँछ नयाँ लुगा लाउला, नयाँ चिज खाउला, नयाँ कुरा सिकौला भन्ने हुन्छ।
अब हामी त
तर धराने जनताहरूलाई र तपाईँहरूलाई चाहिँ चाड कुर्नु परेन, प्रत्येक शनिबार चाहिँ चाड जस्तै हुन्छ।
हजुर शनिबार हेर्नुहोस् बहिनी, म पहिला धेरै मठ मन्दिर जाने मान्छे, तीर्थव्रत। अहिले आएर म साउनमा मासु मांस खाँदिनँ है, तर पनि मलाई यो तीर्थ आए जस्तै लागिरहेछ।
ओहो, हजुर हजुर।
किनभने मन्दिरमा गएर हो म आस्था राख्छु, म नास्तिक होइन आस्तिक नै हो, तर यहाँ आएर गर्नु पनि धेरैजना जिउँदो आत्माहरूको चाहिँ जिउँदो मानवको चाहिँ सेवा भयो नि त।
हजुर, ओहो,
मन्दिरमा गएर मैले 5-10 रुपियाँ चढाएर मात्रै, फुल चढाएर मात्रै भन्दा पनि यहाँ पसिना बगाएर चाहिँ ठुलो मैले आत्मशान्ति पाएको छु क्या।
हो, एकदमै हो, शान्ति पाउनु भएको छ होइन, ओहो, परिवर्तन गर्नु भएको छ।
यो पनि एउटा परिवर्तन हो है धरानको, मेरो चाहिँ विचारमा।
र सम्पूर्ण हाम्रो धरानेवासी चाहिँ यसरी गरेर काम गर्न पर्यो धरान विकासको लागि चाहिँ।
धरानवासी मात्रै नभएर नेपाल अधिराज्यभरि नै फैलिनु पर्यो यो परम्परा। यो त एउटा परम्परा हो, अब त संस्कृति हो यो त, श्रम संस्कृति।
हजुर हजुर।
हेर्नुहोस् त, श्रम संस्कृतिका पिता बिचरा है।
यसरी होइन काम गरी जनता समाज काम गरिरहनु भएको छ होइन।
त्यो लाग्छ भने हामी त के नाथे, उहाँ आफै नाथे भन्नुहुन्छ, हामी झन् सानो नाथे होइन, तर हामी एउटा एउटा इँटा भए पनि थप्न आएको खुसी लाग्छ बहिनी।
हजुर, हुन्छ, हस्।
धन्यवाद।
तपाईँलाई धन्यवाद। तर हजुरको नाम पनि भनिदिनुहोस् मामा।
मेरो यङ्ग लिम्बू, धरान 5।
हजुर, धरान, धरान 5। हुन्छ, हस्, thank you. र यसै गरेर हाम्रो मामा हुनुहुन्छ धरान 5बाट, र उहाँले पनि केही जानकारी दिनुभयो धरानको विकासका लागि हामी सबैजना जोडिनुपर्छ, काम गर्नुपर्छ भनेर भनिरहनु भइरहेछ। र विकासका लागि चाहिँ उहाँहरू त्यो मन्दिर गएर पानी धुप फुल चढाउनु भन्दाखेरि देशको विकासका लागि पसिना बगाउनु पर्छ भनेर चाहिँ भन्नुभएको छ। र यसै गरेर यो ग्याबिन जालीहरू भरिसक्नु भएको छ। यसै ल, मेरो साथ चाहिँ आफू खाना खानु जानु भएको छैन र हाम्रो श्रमदाताहरूलाई चाहिँ सम्पूर्ण श्रमदाताहरूलाई खाना खानु जानु भनेर चाहिँ उहाँहरूले अराउँदै हुनुहुन्छ भने केही हाम्रो श्रमदाताहरू चाहिँ यहीँ हुनुहुन्छ र अलङ्कार म्युजिकको श्रमदाताहरू सँगसँगै यसरी काम गरिरहनु भएको छ। ल, ओहो, ल दाइ नमस्कार।
एकछिन।
हाम्रो दुवैजना दाइलाई नमस्कार होइन।
नमस्ते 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 नमस्ते।
एकजना दाइ भागिहाल्नुभयो। तपाईँहरू अघि बिहानदेखि यो ग्याबिन जालीमा हुनुहुन्छ। लगभग आज कतिवटा जाली तपाईँहरूले भर्नुभयो?
हामीले नि अहिले भरेको त नि जम्मा तपाईँको यो कतिवटा छवटा जाली भऱ्यौँ यहाँ होइन।
हजुर हजुर।
मुनिबाट फेरि मुनि पनि छ, मुनि जम्मा तपाईँको नि 9 मिटर हो यता।
यो मुनि पनि छ, फेरि पनि छ। कतिवटा छ मुनि चाहिँ? ओहो, 9 मिटर। जम्मा जम्मी कतिवटा जाली भरिसक्नुभयो?
त्यही त 9 मिटर हो कि तपाईँको 9 मिटरमा तपाईँको यो 6वटा मुनि 6वटा होला, बाँकी अरू जाली छ
हजुर, 12वटा। ओहो, र आज यति मात्रै हो कि अरू कति काम गर्नु?
होइन। यति यहाँ बाँकी छ त लाउने 3 स्टेप हो क्या।
ओहो, बाँकी छ, अझै लाउनु बाँकी छ। 3 स्टेप। ओहो, 3 स्टेप लाउने यसलाई मात्रै। ओहो।
3 step, first second third step cutting गर्दै क्या, स्टेप कटिङ गर्दै।
र दाइ यसरी होइन सम्पूर्ण जनताहरू र आम धरानेवासीहरू एकजुट भएर काम गरिरहनु भएको छ होइन। झन् यो हप्ताहरू अर्को हप्ता, अर्को हप्ता आएर अर्को हप्ता एकजुट भएर काम गरिरहनु भएको छ।
यो घट्ने नै होइन नि श्रमदान भनेको नि होइन, श्रमदान भनेको घट्ने नै होइन क्या, यो निःशुल्क गर्ने दान हो, बढ्ने हो।
यो जोस जाँगर चाहिँ कहाँ बढाउँछ हजुरहरूलाई? हजुर हजुर, बढ्ने हो। हजुर, बढ्ने हो प्लस।
एक अर्कामा प्रेरणा बढ्दै विकासको लागि त प्रेरणा बढाउनु पर्यो नि त।
हजुर,
फल्नाले ढिस्काले अब गर्दै आएको देखेपछि एउटा विकासको लागि त तपाईँको प्रेरणा बढाउने हो, हौसला बढाउने हो। एकले अर्कोलाई, अर्कोले अर्कोलाई तान्दै एकले 2, दुईले 4, चारले 8 हुँदै जानुपर्छ श्रमदान भनेको र विकास।
विकास भनेको कुराहरू होइन।
श्रमदान बेगर विकास सम्भव छैन र एउटा विकासको मूल आधारै श्रमदान।
ओहो। ए, भनेपछि विकासको मूल आधार चाहिँ श्रमदान हो, किनभने हजुर।
मैले जानेको चाहिँ यो श्रमदान होइन। विकासोन्मुख देशहरूलाई पनि, विकासोन्मुख मुलुकहरूलाई पनि हेर्दाखेरि बिना श्रमदान कुनै पनि विकास, कुनै पनि देश विकासोन्मुख बनेको छैन होइन। अनि त्यही भएकोले गर्दाखेरि विकासको मुख्य आधार भनेकै तपाईँको श्रमदान, मैले जानेको त्यो भन्छु।
र हजुर।
र सम्पूर्ण अब धरानवासी होइन, देशवासी, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यही भन्छु कि बिना श्रमदान विकास सम्भव छैन। त्यो भएकोले गर्दाखेरि सकेको दान भनौँ न, श्रमदान, भौतिक दान, आर्थिक दान होइन, सकेको दान सबैले गरौँ भन्ने
आर्थिक दान, ओहो, सबैले गरौँ होइन। ओहो, तपाईँहरूले श्रमको दान गरिरहनु भएको छ होइन?
हामी अब श्रमको दान गरिरहेका छौँ।
हजुर।
कतिपयले अब देश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई यो भन्छु कि उहाँहरूले कतिपयहरूले दाताहरूले पैसा दान गरेर सहयोग गर्नुभएको छ, कसैले अब सहभागी जनाएर दान गरिराख्नु भएको छ होइन, आर्थिक भौतिक सामानहरू दिएर, तपाईँको आर्थिक सामानहरू दिएर, अब श्रमदान दिएर होइन, त्यो हिसाबले श्रम गरी सहयोग गरिराख्नु भएको छ।
कसैले पन्जाहरू दिएर होइन, हरेक कुराहरू औजारहरू दिएर। हो, हजुर हजुर।
उहाँहरू सम्पूर्णलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो अब तपाईँको युट्युब च्यानल हेरिरहने सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाताहरूलाई होइन, उहाँहरूले पनि अब एउटा सहभागी जनाइदिनु भएको छ, सपोर्ट गर्नुभएको छ।
हजुर,
अनि उहाँहरूको त्यो सपोर्टलाई नै हामीले पनि यहाँ पसिनाको रूपमा श्रमदान गरेर सहयोग गरिरहेका छौँ।
हुन्छ, हस्, thank you. हजुरको नाम पनि भनिदिनुहोस् न।
राजकुमार श्रेष्ठ, म धरान 1।
राजकुमार श्रेष्ठ, धरान एक सक्रिय श्रमदाता हुनुहुन्छ उहाँ चाहिँ। हुन्छ, thank you. ल, हाम्रो र यहाँ म्याक्स दाई हुनुहुन्छ र म्याक्स दाईले चाहिँ टिक्क पारेर यो बुनिसक्नु भएको छ।
35 हुन्छ अहिले त, घटेको छ अलिक।
म्याक्स दाई नमस्कार।
35 हुन्छ होइन, घटेको छ नि होइन।
नमस्कार।
त्यस्तै छ हाँस्यो
बोर्ड
महाकाली ब्यागकटाले पनि त्यसो गर्थ्यो अरे त्यो बेला हिसाब गर्दाखेरि।
36 घन हो। 36 घन भने कति घन्टामा लगाइयो?
ओहो दाई,
अनि उहाँले कतिवटा भन्नुभयो?
9 9 1 2 3 4 घन्टा लगभग।
दाई तपाईँहरूले आज यहाँ ग्याभिन जाली भर्दै हुनुहुन्छ, भरि पनि सक्नुभयो। जम्मा जम्मी कतिवटा जाली लाउनु भयो दाई यहाँ तपाईँहरू?
जाली त कतिवटा छ तल फेदमा 3को 2टा लाइन, 2को 4टा लाइन होला है, 4
जम्मा 9 मिटरको हुन्छ,
9 मिटर जम्मा जम्मी अहिलेसम्म 36 घन मिटर लगाइसक्यो।
36 गन, 36 गन भनेको 36वटा,
हजुर, उहाँले भन्नु 36वटा बक्सा हुन्छ कि
36वटा बक्सा होइन?
एक एक मिटरको बक्स हो, एक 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 एकको, अनि एक एक
एक एक मिटरको बक्सा 36 घन लायौँ।
बक्सा।
उतापट्टि लेयर गर्नु डबल टू गर्दा 4 भयो, 9 चौको 36।
र यो हाम्रो के अरे ग्याभिन जाली चाहिँ पुल जोगाउनको लागि तपाईँहरूले लाउँदै हुनुहुन्छ होइन? अब यसमा हजुर,
भन्दा मभन्दा यहाँ हेर्नु न, यता हेर्नु त विज्ञ हुनुहुन्छ इन्जिनियर साहब, हाम्रो साहब।
ए उहाँ हुनुहुन्छ, इन्जिनियर साहब हुनुहुन्छ।
अनि यहाँ हेर्नु यता पो त, म त यता श्रमदाता हो, ढुङ्गा बोक्ने मान्छे यता, यो बारे विज्ञ त यता हुनुहुन्छ।
सर, हजुर, हाम्रो म्याक्स दाई हुन्छ।
यो खास चाहिँ
हजुर हजुर,
अनि यो
हाम्रो दुईवटा खोलाको दोभान छ।
ओहो, हजुर, ओहो,
यो पक्वा खोला भयो, यो भनेको हाम्रो सर्दु खोला भयो। यसको फ्लो चाहिँ हाम्रो कममा आउँछ, किनभने यसको बेस लेभल चाहिँ अलिक तल छ, यो हाम्रो पक्वाको चाहिँ अलिक माथि छ कि त्यसले गर्दा हो टर्बुलेन्ट फ्लो र लेमिनार फ्लो भन्छ कि कुनै पनि खोलामा बग्ने पानीहरू चाहिँ यहाँ चाहिँ एकदम टर्बुलेन्ट फ्लो हुन्छ भनेको एकदम फोर्सले आउँछ क्या, यस्तो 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 जिगज्याग भएर आउँछ।
हजुर हजुर, हजुर हजुर, ए पक्वाकोले चाहिँ हान्ने भयो। ओहो, हजुर सर,
होइन म
त्यसले गर्दा ऊ त्यो हाइटमा भएपछि त यो सर्दु खोलाकोलाई त पेलिदिन्छ नि त, पेलिदिएपछि चाहिँ यता हानिदिन्छ, यता हानिदिएपछि चाहिँ यो हानिदिन्छ, हानिदिएपछि हाम्रो यो चाहिँ 90 डिग्रीमा राख्नुको अर्थ चाहिँ उताबाट ल्याएको बालुवालाई चाहिँ यहाँनिर राखिदिन्छ, पानी चाहिँ यता भाग्छ, अनि यहाँ पनि फेरि बालुवा थुप्रिन्छ कि यस्तो रिभर भएर चाहिँ।
ओहो, पेलिदिन्छ नि त। ओहो ओहो, यो गाउँ मान्छे गाउँ साइड पनि छिर्यो होइन? ओहो, हजुर हजुर, ओहो,
अनि त्यसले गर्दाखेरि चाहिँ 90 डिग्रीमा राखेको हो खास चाहिँ, यो लगभग 90 डिग्री छ होला, यसको पुलको आधारलाई मानेर गरेको
आउनु मन छ भने म आफै तानेर आइहाल्छु भन्नु होला, फेरि मैले जानकारी मात्रै गराएको, बुझ्नुभयो नि।
त्यस्तो छ। त्यसले गर्दाखेरि अब पानी चाहिँ रोकिन्छ भन्ने आधार हो। अनि हाम्रो मेन जोगाउनु यो इन्फ्रास्ट्रक्चरलाई हो, पुलको इन्फ्रास्ट्रक्चरलाई सिधै हाम्रो भेलोसिटी चाहिँ हाई एक्सेस रूपमा चाहिँ हाई करेन्ट नजाओस् भनेर चाहिँ गरेको हो खास
हजुर हजुर, हो। र सर अब यति मात्रै स्टेप हुन्छ कि योभन्दा पनि अर्को अर्को अझै राख्नुहुन्छ?
होइन। ऊ यो बेससँग एउटा स्टेप यहाँसम्म ल्याउने, अनि यता त छोडिदिनु पऱ्यो नि त, पुरै गरेर अनि भने यहाँ नै पानी हल्का जानु पऱ्यो, एउटा स्टेप गरेर उता लेभललाई मिल्छ।
ए ओ हजुर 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 हजुर, ए अझै अर्को स्टेप बस्छ, यो स्टेप अझै बस्छ।
एउटा स्टेप लिएर बस्छ, अर्को स्टेप गरेर चाहिँ उता इन्डिङ हुन्छ, चढ्न मान्छे नि सजिलो हुन्छ, अनि त्यसको फ्लोलाई पनि कन्ट्रोल गरेर ल्याउँछ।
हजुर हजुर,
खास चाहिँ त्यस्तो हो।
यति गऱ्यो भनेपछि धेरै पुलले होइन यहाँ गाउँ बस्तीले पनि सुरक्षा
बस्तीलाई पनि सजिलो हुन्छ, अनि यहाँ नि बालुवा थुप्रिन्छ नि त, थुप्रिपछि उताबाट आउने भेलोसिटीको ओह्रालो हुन्छ स्लोप, त्यसलाई नि ब्रेकडाउन गर्यो नि त।
हजुर हजुर
जति पानीको जमिन जति ओह्रालो भयो त्यति पानी पनि त कुद्छ नि त बढी।
हजुर
त्यसले गर्दा हल्का स्लोप चाहिँ मेन्टेन भयो भने चाहिँ यहाँ बालुवा थुप्र्यो भने चाहिँ यता हल्का तरिकाले भाग्छ भन्ने नै हो। त्यसको अर्थ चाहिँ त्यही नै हो। ग्याबिनको अर्थ चाहिँ रिभर ट्रेनिङ भन्छ, अनि रिभरलाई पनि गाइड बोन्ड गरेर ल्याएको अर्थले चाहिँ त्यो हो खास।
हजुर हजुर। हुन्छ सर, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
ल हस् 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 हस्।
सर हजुरको नाम पनि?
म डम्बर लिम्बू हो, म पेसाले चाहिँ इन्जिनियर नै हो।
डम्बर लिम्बू इन्जिनियर हुनुहुन्छ होइन?
त्यसमा पनि स्ट्रक्चर इन्जिनियर हो खास चाहिँ, मास्टर चाहिँ मैले स्ट्रक्चरमा गरेको छु।
हजुर हजुर,
हुन्छ, हस्, धन्यवाद।
हस् हुन्छ, thank you. हस्, उहाँ चाहिँ इन्जिनियर साहब हुनुहुन्छ र उहाँले थोरै जानकारी पनि दिइसक्नुभयो। अझै पनि यो माथिल्लो लेभलसम्म बस्छ भनेर भन्नुभएको छ। माथि यो भित्रतिर पनि जाली लाउनको लागि हाम्रो खन्दै हुनुहुन्छ, जग खन्दै हुनुहुन्छ। र यसै गरेर हाम्रो म्याक्स दाईहरूको टिम लगायत हाम्रो दाईहरू सबैजना हुनुहुन्छ। र यतापट्टि हाम्रो दाई पनि हुनुहुन्छ, दाईहरू सबैजना।
यो सबैहरू
ग्याबिन हालिसक्नुभयो दाई? यहाँ मर्दन दाई हुनुहुन्छ।
यहाँ सबभन्दा ठुलो ढुङ्गा बोक्ने
दाई नमस्कार। नमस्कार दाई। ओहो, एकदमै खट्नुहुन्छ, थोरै कम बोल्नुहुन्छ, धेरै श्रम गर्नुहुन्छ होइन?
अलिअलि घटेको छ त्यो, फेरि फुक होइन, भिजेको है यो।
अलिक भिजेको? ए फुको जस्तै देख्छु र नि दाई।
यो अलिक आज त भिजेको छैन कि हौ। भुपाले चाहिँ काम गरेको छैन, त्यतिकै धुलो मात्रै यसो दलेको कि।
होइन, ढुङ्गा काट्नु
ढुङ्गा काँधमा बोक्नु भयो।
उसले चाहिँ यसो धुलो दलेको
ओहो ओहो।
हो दलेको।
र तपाईँहरूको काम चाहिँ अहिले यहाँ यसरी जग खन्ने, ग्याबिन जाली भर्ने भइरहेछ होइन? ढुङ्गाहरू बोक्ने काम पनि भइरहेछ। उहाँ विशेष गरेर यो खन्ती बोकेर बस्नु भएको छ हाम्रो दाइ होइन? उहाँले विशेष खन्ने काम गरिरहनु भएको छ।
जग बनाउँदैछु म,
अब
जग
जग बनाउँदैछु।
चाहिँ रड खान्छन्, को कोले विरोध गर्दै रड खाने।
ए को कोले विरोध गर्नुहुन्छ त्यहीले तपाईँलाई गाह्रो पर्ला नि फेरि।
यहाँ खोला, यहाँ घर बगाउँदैछ त्यतातिर, घरवालाहरू आएको छ कि छैन, जमिन मात्रै हेर्दैछन् तलतिर।
हजुर। र आज चाहिँ यहाँ आज श्रमदाता म्याक्स टिम हुनुहुन्छ होइन?
आज श्रमदाता छन्, म्याक्स टिम छौँ, खानेपानी टिम छौँ।
खानेपानी टिम होइन? ओहो, भनेपछि तपाईँहरूले यहाँ कति बजीदेखि ग्याबिन जाली भर्नु लाग्नुभयो, काम गर्न लाग्नुभयो?
हामी त त्यस्तै 7 बजीतिर आएको होला, तर मभन्दा अगाडि चाहिँ अब म्याक्स दाईहरू आउनु भएको छ।
7 बजीदेखि।
अनि हामी उदय दाई, म, मानबहादुर दाजु चाहिँ त्यस्तै 7 बजीतिर आइयो।
हजुर हजुर।
अनि अलिक अगाडि चाहिँ मदन दाई, सार्कीधन दाई, राजकुमार दाई भयो। अनि त्यहाँदेखि म्याक्स दाई आउनु भएको छ। अनि यता आज ग्याबिन लाउनेहरू छ। अनि अस्ति अब खबर आइसकेको थियो, खबर आएर चाहिँ यहाँ ग्याबिन लगाउने भनेर चाहिँ जानकारी पाएर चाहिँ हिजै हाम्रो टिम चाहिँ अब आउनुपर्ने भयो भनेर चाहिँ खबर आयो।
त्यही त। अन्त नि तपाईँहरूको विशेष गरेर तपाईँहरूको टिम यहाँ आइसकेपछि कामको मेलो सार्नु पर्यो होइन? अब तपाईँहरूलाई थाहा हुन्छ नि त कसरी गर्ने, कुन तरिकाले गर्ने, कुन ठाउँमा कसरी गर्ने र मजबुत हुन्छ भन्ने तरिकाहरू तपाईँहरूको टिमलाई थाहा छ। विशेष गरेर चाहिँ अरूलाई पनि थाहा नभएको होइन, अरूलाई पनि थाहा छ, तर तपाईँहरू होइन अलिकति।
अरूलाई पनि थाहा छ, तर अब हामीलाई चाहिँ अब त्यो हामीले माथि अब ग्याबिन लगाइयो आरा धरानमा, त्यो भएर अब मेयर साहबले यसो विश्वास गर्नुभयो हाम्रो म्याक्स टिमलाई।
हजुर हजुर,
अनि त्यो भएर यसो ग्याबिन केही ग्याबिन लाउनु पर्ने छ भने चाहिँ यसो हामीलाई उयो इन्फर्मेसन हुन्छ।
तपाईँहरूलाई विशेष गरेर हजुर हजुर। भनेपछि आज यो टोलीले अहिलेसम्म खाना खाएको छैन?
खाना खाएको छैन हामीले।
ओहो, भनेपछि यो सकेर मात्रै खाना खाने यो स्टेप।
यहाँ अब यो सकेर अलिकति
हजुर, अनि अझै अर्को स्टेप पनि।
यहाँ अर्को स्टेप पनि बस्छ अरे कि, तर हामी चाहिँ अब यो जग बनाएर चाहिँ अब खाना खाउँ कि भन्ने सल्लाह गर्दैछौँ।
ओहो, हजुर हजुर। हो, खाना खाएर फेरि आएर होइन
फेरि आएर फेरि गर्ने भनेर भन्दैछौँ। तर अब हेरौँ अब के हुन्छ, हाम्रो टिम लिडरले के भन्नुहुन्छ त्यो अनुसारले।
टिम लिडर हुन्छ म्याक्स दाई होइन? हुन्छ दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरलाई भन्न मन लागेको कुराहरू केही छ भने होइन हाम्रो दर्शक महानुभावहरूलाई पनि भनिदिनु। अन्तमा जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
भुपालेको अलिक राम्रो इन्टरभ्यू ल।
श्रोताबिनहरूलाई चाहिँ के भन्नु भनेको त्यही हो, अब यसो शनिबार एक दिन चाहिँ श्रम गरौँ भन्न चाहन्छु होइन।
हुन्छ, पेटको लागि एक दिन यसको देशको लागि हो।
6 दिन पेटको लागि एक दिन श्रम गर्नु देशको लागि।
हजुरको नाम दाइ?
मेरो भूपाल राई हो, धरान पन्ध्र हो।
भूपाल राई। धरान कतिबाट हुनुहुन्छ? धरान 15बाट हुन्छ। हस्,
होइन तपाईँ
ल म्याक्स दाइले खाना खान जानु भन्नु भइसक्यो, तपाईँहरू खाना खान जाँदा हुन्छ।
होइन अब एकछिन।
टिमको टिम लिडर हुनुहुन्छ। ल खाना खानु दाइ हुनुहुन्छ। ल यसै गरेर उहाँले काम गरिरहनु भएको छ। र।
त्यहाँको माटो स्कोरिङ गरेपछि अलिकति 1 फुट जति माथि त्यसको टपबाट यस्तो यस्तो भएको छ, नुहाइएको छ।
ए नुहाइएको छ।
अनि त्यतिखेर पनि यो कुरा चाहिँ भएको थियो, मेयर साहबहरूसँग कुरा भयो, वडा अध्यक्षसँग भएको थियो। अनि बिचमा अलिकति पानी फेरि यता गयो, यता गइसकेपछि त्यो खाल्टो पुरिँदै गएपछि अनि खाल्टो पुरिसकेपछि अलिक त्यो रह्यो, नत्र त्यो खाल्टै रह्यो, त्यतिखेर झरिसक्थ्यो।
हजुर। अँ।
अनि त्यतिखेर उहाँहरूलाई जानकारी भएको थियो।
ए
अनि त्यो अनुसार चाहिँ अब के गर्ने भनेर फेरि पछि आएर हेर्दा चाहिँ अब यहाँनिर एउटा स्पर दियो भने पानी उता बेन्ड हुन्छ, अनि त्यतातिर पानी जानु पाएन भने त्यो ढल हुँदैन भन्ने खालको भएको हुँदा अनि यो काम चाहिँ आज सुरु गर्ने भनौँ न।
हजुर। ए यो जस्तो के छ, नगरको बजेट छ कि छैन यसमा, वडाको बजेट छ कि छैन?
वडाको चाहिँ छैन, नगरको चाहिँ जाली किन्ने र ट्र्याक्टर ढुवानीको चाहिँ राखेको।
हजुर। ए, जाली हामीले कति लगाउँदैछौँ सर?
जाली 24वटा छ सर, 24वटा 54 घन्टा,
54 घनमिटर। भनेपछि अघि मैले एकजनालाई कुरा गर्दा 36 घनमिटर कति चाहिँ काम सकियो भन्दै हुनुहुन्थ्यो।
24वटा जाली। ए ए ए होला होला होला, अघिको होला 54 घन्टाको जम्मा।
भनेपछि अहिले अब यो जहाँ हामी उभिएका छौँ, पानी बाढी यताबाट आएको बाढी अब यो किनारतर्फ जाँदैन भन्ने हो,
बाढी बाढी अब आएपछि यहाँनिर ब्रेक हुन्छ, ब्रेक भएपछि अब पानी सकेसम्म डाइभर्ट यता हुन्छ धेरै, काटिहाल्यो भने पनि कम कम प्रेसरको पानी उता जान्छ,
ब्रेक हुन्छ। हजुर हजुर। उसको गति स्लो हुन्छ यहाँको।
गति स्लो हुन्छ।
ए ल गजब है।
त्यही छ।
अनि अब तपाईँ त नगरको प्राविधिक पनि हुनुहुन्छ, नगरको बजेट अनि श्रमदान होइन, यो मोडललाई कसरी लिनु भएको छ तपाईँले?
हजुर यो भर्ने ए
यो काम गर्ने शैली क्या, यो विकासको मोडल भनौँ न एक किसिमको। हुन त धरान पहिलेदेखि नै श्रमदानबाटै, श्रमदानको होइन अथवा नमुना सहर जनसहभागिताको भनिन्थ्यो, श्रमदान भन्दा जनसहभागिता भनिन्थ्यो। अहिले चाहिँ यसरी केही सामानहरू खरिद गर्ने अनि लेबर कस्ट चाहिँ बरु श्रमदान गराउने, यो मोडल जुन छ नि अहिले।
मोडल त उत्कृष्टै मोडल हो हुनु चाहिँ त, तर हाम्रो इन्जिनियरिङबाट हेर्दा चाहिँ कतिपय कुराहरू बोर्ड मोडलमा गर्दाखेरि जति क्वालिटीको हुनुपर्थ्यो अहिले जाली यहाँनिर हेर्दाखेरि अब हामी वास्तवमा भने ठेकदारले उपभोक्ताले गर्दा यो जाली लगाइ चाहिँ पास गर्थ्यौँ न।
हजुर हजुर हजुर
त्यसो भएको हुँदाखेरि एउटा यस्तो एकैचोटि ग्यादरिङमा काम गर्दाखेरि एउटा बेफाइदा पनि छ, तर एउटा फाइदा चाहिँ के छ भन्नुहुन्छ भने कम्ती बजेटमा धेरै काम हुने, त्यसो भएको हुँदाखेरि त्यतापट्टि फाइदा पनि छ।
हजुर हो
अनि यसलाई चाहिँ अलिकति म्यानेजमेन्ट मात्रै गर्न सक्यो भने यो टिमलाई, जस्तै अब यो जाली भर्ने मेसिनरी काम गर्नेहरूलाई चाहिँ क्याटेगोराइज गरेर ठ्याक्क उहाँहरूलाई मात्रै दिने हो भने चाहिँ दक्ष मान्छे भएदेखि चाहिँ यसको कामको क्वालिटी पनि आउँथ्यो, फिनिसिङ पनि देखिन्थ्यो, त्यति मात्रै हो।
हजुर। ए, अलिक दक्ष मान्छे भन्नु खोज्नु भयो तपाईँले। हो। यो अलिकति फिनिसिङमा समस्या आयो।
फिनिसिङमा अब धेर ग्यादरिङ हुन्छ, अब काम गर्नेले मिस्त्रीहरूले पनि भने जस्तो अब भ्याउनुहुन्न भनौँ न, ढुङ्गा आएको आएकै हुन्छ, अब दिनेले दिएको दिएकै हुन्छ, त्यसो भएर हो, नत्र त अब यो त राम्रो छ एकदम राम्रो।
हो हजुर हो। तपाईँको एउटा सुझाव चाहिँ के भने जसले यो ग्याबिङ लगाउनुहुन्छ उहाँहरूलाई चाहिँ अलिक दक्ष।
उहाँहरूलाई निश्चित मान्छेहरूलाई राखेर गराउने हो भने चाहिँ राम्रो हुन्छ, एकदम राम्रो हुन्थ्यो भनौँ न।
हजुर
अब यहाँनिर अब जाली कोही भुँडे भयो, कोही राम्रो प्याकिङ भएन, कोही कता भयो है।
हजुर
अब यो चाहिँ हामीले ठेकदार र उपभोक्ताबाट गर्ने हो भने हामी यसोलाई बिल पास गर्नुहुन्न भनौँ न साँच्चै भन्यो भने।
ए हजुर
तर अब यो त अब उपभोक्ताले भन्दा पनि श्रमदानले गर्नुभएको छ, यो अब बाध्य पनि हुनुपर्छ, यो अब काम पनि भएको छ।
हजुर एकदमै तपाईँको सुझाव राम्रो हो।
तर यो चाहिँ तर श्रमदानले नै भर्ने भएको हुनाले हाम्रो यो जस्तै अब नगरको बजेटले चाहिँ जाली किनिदिने र ट्र्याक्टर ढुवानी मात्रै पैसा दिएको हुँदा यसलाई मान्नुपर्छ।
हजुर पक्कै पनि। जस्तो अघि मेयर साहबले बिहान भन्दै हुनुहुन्थ्यो, अब धरानको अन्य कामहरू पनि होइन, ड्रेन लगायत अरू कामहरू पनि हामी श्रमदानबाटै यही मोडलबाट गर्छौँ है अब भन्दै हुनुहुन्थ्यो। त्यसलाई नगरले नीतिगत रूपमा निर्णय गरेर लागू गराउँदा तपाईँ एज अ प्राविधिकको रूपमा के देख्नुहुन्छ, त्यसलाई कतिको सहज छ?
होइन, राम्रो त नराम्रो त भन्नै मिल्दैन त्यो है, एकदमै राम्रो कुरा हो।
हजुर।
तर अघि नै मैले भने नि, यसलाई मान्छेलाई पनि क्याटेगोराइज गरेर त्यो ठाउँमा कति जनशक्ति चाहिने हो, कस्तो कस्तो चाहिने हो भनेर डिभाइड गरेर गराइयो भने एकदमै राम्रो हुन्छ।
हो, एकदमै दक्ष प्राविधिकहरूलाई यहाँ प्राविधिक काममा दिने हो।
दक्ष प्राविधिक अनि तपाईँको स्किल र अनस्किल दुइटै चाहिन्छ। तर जस्तै अब यहाँनिर तैँले ढुङ्गा कलेक्सन गरेर ट्रान्सपोर्टेसन गर्दा मान्छे धेरै चाहियो, तर यहाँ काम चाहिँ अब त्यति सबै आइयो भने त्यो काम चाहिँ फेरि बिथोलिन्छ नि त।
बिथलिन्छ हो।
त्यसो भएको हुँदाखेरि यहाँ त्यहाँ जस्तो कलेक्सन यतातिर स्किलले गर्ने काम अनस्किलले गर्ने काम चाहिँ मिलाएर म्यानेजमेन्ट गर्न सक्यो भने एकदम बेटर हुन्छ।
धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो हाम्रो
म ओभरसियर।
ओभरसियर हुनुहुन्छ एकदमै खुसीको कुरा कमल राई। निर्णय गरेर नीतिगत रूपमा निर्णय गरेर विकासको यो मोडलहरूलाई कसरी मेयर हर्क साम्पाङले भनिराख्नु भएको छ। अब धरानको अन्य ड्रेन लगायत अन्य कामहरू पनि हामी श्रमदानबाटै गर्छौँ भनिराख्नु भएको छ। त्यसलाई एप्लाई गर्न अथवा चाहिँ त्यसलाई तपाईँहरूले गर्न सहज हुनेछ। नगरले केही बजेट विनियोजन गरेर आवश्यक पर्ने सामग्री खरिद गर्ने र लेबर कस्टहरू चाहिँ सबै श्रमदानबाट गराउने, श्रमदाताहरूबाट गराउने एकदमै राम्रो उदाहरणीय काम हामीले आज यहाँबाट देख्न पायौँ।
हजुर।
राम्रो भएको छ तपाईँको मौसम पनि एकदम राम्रो छ।
हजुर, तपाईँ कहाँबाट आउनुभएको?
म धरान 10देखि हजुर।
ए 10बाट, 11मा होइन त।
हजुर हजुर,
जस धरानमा जहीँ श्रमदान भए पनि पुगिन्छ, आफ्नो वडा आफ्नो ठाउँ मात्रै भनिँदैन होइन?
पुगिन्छ हजुर, एकदमै भनिँदैन। म चाहिँ शनिबार चाहिँ प्रत्येक शनिबारै हजुर, अरू बेला चाहिँ म भ्याउँदिनँ है, मेरो आफ्नै अब काम हुन्छ।
हजुर। अरू दिनको भन्दा आज के नयाँ अथवा के अनुभव कस्तो?
आज त धेरै राम्रो छ, आज धेरै अर्कै महसुस अर्कै हुँदैछ, आज गलेको पनि महसुस भएको छैन आज त।
थाहा छैन है। वा, अनुभव।